आज अत्यन्तै विशेष महत्त्वपूर्ण व्रतभित्रका चर्चामा हामी प्रवेश गर्न लागिरहेका छौँ। आज हाम्रो सोमबारको व्रतको विषय हामी धेरैलाई धेरै महत्त्व थाहा छ। अझ हजुरहरूलाई थाहा भएभन्दा अझ विशेष महत्त्वका विषयहरू, व्रत वास्तवमै कसरी गर्नुपर्ने हो लगायतका कुराहरूमा हामी केन्द्रित रहनेछौँ। भगवान भोलेनाथका चरणबिन्दमा कोटि नमन। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितमविहितं वा सर्वमेतत् क्षमस्व। जय जय करुणाब्दे श्री महादेव शम्भो। सोमबारको दिनमा हामी विशेष रूपमा भगवान भोलेनाथको आराधना गर्छौँ। शिवजीको व्रत बस्ने दिन हो र हाम्रो ग्रह कुण्डलीमा सोम अर्थात् चन्द्रमा ग्रह बिग्रनु भएको रहेछ, अर्थात् चन्द्रमा अशुभ गरी बस्नु भएको रहेछ। बकरी बनेर नीचै स्थानमा शत्रुगृही भएर बस्नुभएको अवस्था यदि रहेछ भने चाहिँ पनि आजको दिन हामीले व्रत बस्नुपर्छ। विशेष रूपमा भगवान भोलेनाथको शिरमा चन्द्रमा बस्नुहुन्छ, हामी सबैजनालाई थाहा छ। त्यसै कारणले गर्दा भगवान भोलेनाथको नाम चन्द्रशेखर हो। भगवान भोलेनाथ जसको शिरमा चन्द्रमा हुनुहुन्छ, त्यसैले शशिशेखर पनि हो भगवान भोलेनाथको नाम। त्यसैले हुनै भगवान शम्भु शिव परमात्माको पूजा आराधना आजकै दिनमा गरिन्छ, आजको दिनमै गरिन्छ, अर्थात् सोमबारको दिनमा गरिन्छ। सोमबारको व्रत अत्यन्तै महत्त्वपूर्ण व्रतका रूपमा परिचित छ, जो भगवान भोलेनाथलाई सोम अर्थात् चन्द्रमाको नाम जोडेर विभिन्न नामहरूबाट पुकार गरिन्छ। चन्द्रशेखर, सोमेश्वर, सोमनाथ लगायतका शशिशेखर भगवान भोलेनाथको सुन्दर नामहरू हुन्। तिनै भगवान परमात्माको आराधनाका विधानहरूमा प्रवेश गरिहालौँ। अब हामीले बिहान ब्रह्म मुहुर्तमा उठेर स्नान कर्म गर्दै अनि शुद्ध वस्त्र, शुद्ध भावना, शुद्ध चित्तद्वारा भगवान भोलेनाथको आराधना गरिन्छ। शिवजीलाई पनि सेतो फुल, सेतो वस्त्र, सेतो कपडा, सेतो अक्षताद्वारा पूजा गरिन्छ। चन्द्रमालाई पनि सेतो वस्त्र, सेतै अक्षता र सेतै कपडा, श्वेत पुष्पाणी लगायतका चिजहरूद्वारा नै पूजा गर्ने गरिन्छ। शिवजीसँग चन्द्रमाको पनि विशेषता मिल्न जान्छ। भगवान शिवजीको षडाक्षरी मन्त्र ओम नमः शिवाय भन्ने महामन्त्र हजुर हामीले जप गर्दै गर्दै भगवान भोलेनाथको बडा सुन्दरसँग उपासना गर्न।